हेलो हजुर दर्शन नमस्ते सबैलाई।
डन्डालाई निकाल्ने। निकाले।
म रवि कुमारी घरती बोल्दैछु। मेरो च्यानलमा सबैलाई स्वागत छ।
देखा गइलो
ल हजुरहरू भिडियो हेरिदिनु होला, मन परे लाइक कमेन्ट गरिदिनु होला, मन नपरे पनि हजुरलाई के कमी लाग्छ भिडियोमा त्यो लेखिदिनु होला। ल आज हल्का घुम्न जान लागेको भिडियो बनाउँदैछु। यहाँबाट पन्जिम ब्रिजबाट जाँदैछौँ हामीहरू सबै। पन्जिम ब्रिजबाट घुमेर जाँदैछौँ। अब आज यहाँ त पन्जिमबाट बागातुर जानेछौँ। बागातुर भन्ने ठाउँमा वहाँ पे घुम्न जाने हो, घुम्न जाँदैछौँ।
कति मिनट भएको तिमीले छैन।
मतलब आज यहाँबाट फरवरीमा आइपुग्यौँ। अब यहाँ पन्जिम ब्रिजबाट फरवरीनिर आइपुग्यौँ।
बाटो चालु त अस्ति जति मिनट र मेखाने त्यति मिनट भयो।
फरवरीबाट बागातुर जाँदैछौँ।
भयो।
यो फरवरीको मालदी गोवा सपिङ सेन्टर हो। यो गोवाको सबैभन्दा ठुलो सपिङ सेन्टर हो। यहाँनिर यहाँ फरवरीमा पर्छ यो। ल यहाँ फरवरीबाट जाँदैछौँ हामी सबै। यो फरवरीको ठाउँ हो यो। यहाँबाट केही अगाडि गएपछि सर्कल आउँछ। सर्कलबाट राइट लेफ्ट मोडेर शालिगाउँ भन्ने ठाउँबाट बागातुर जानुपर्छ। बागातुर भन्ने ठाउँमा आउँदैछौँ। अब यहाँबाट जाँदैछौँ हामी सबै। दाइ भाउजू अगाडि हिँड्दै हुनुहुन्छ, अगाडि हुनुहुन्छ बाइकमा। त्यसपछि म छु त्यहाँ त पछाडि अरू भिडियो निकाल्दै हुनुहुन्छ। यहाँबाट बागातुर बिच जाँदैछौँ। यहाँनिर यहाँबाट जाँदैछौँ बागातुर शालिगाउँ भन्ने ठाउँमा। यहाँनिर सर्कलमा आइपुग्यौँ। अब यहाँ सर्कलमा आएर यहाँबाट लेफ्ट मोडेर शालिगाउँ भन्ने ठाउँतिर जाँदैछौँ।
भयो।
यो सर्कलमा आइपुग्यौँ हामी। यो सर्कलबाट लेफ्ट मोडेर यो शालिगाउँतिर जाँदैछौँ। शालिगाउँबाट अब केही अगाडि गएपछि डल्फिन सर्कल आउँछ। अगाडि दाइ भाउजू हुनुहुन्छ, त्यसपछि म छु। यो शालिगाउँ हो। यो शालिगाउँ भन्ने ठाउँ। यहाँबाट बागातुर जाने बाटो यही पर्छ। यहाँबाट जानुपर्छ। यहाँबाट यहाँ आइपुग्यौँ। अब डल्फिन सर्कलनिर आइपुग्यौँ हामी। डल्फिन सर्कलको चर्चमा।
के सर्कल?
यहाँ डल्फिन सर्कलबाट
डल्फिन सर्कल।
लेफ्ट गएपछि कलङकोट बिच जानु आउँछ। लेफ्ट साइडमा कलङकोट बिच, राइट साइड जानुपर्छ हामी बागातुर बिच। यहाँ थोडा रास्ताको बाटोको कन्फ्युजन भएर सोधपुछ हुँदैछ।
यताबाट जाने
यहाँ त राइट साइड जानुपर्छ बागातुर जानु लागि, लेफ्ट साइडको लागि कलङकोट। यो डल्फिन सर्कलको चर्च, डल्फिन सर्कलनिर छौँ हामी अहिले। डल्फिन सर्कलबाट जाँदैछौँ। यहाँ रास्ताको बाटो कता जानुपर्छ कन्फ्युजन भएर सोधपुछ हुँदैछ। अब यहाँबाट राइट मोडेर
बागाटुर।
बागातुर जाँदैछौँ। बागातुर बिच त भएन, बागातुरमा जाँदैछौँ। यो डल्फिन सर्कलबाट
यो हो डल्फिन सर्कल।
यता गयौँ। अब बागातुरतिर जाँदैछौँ। बागातुर बिच जाने बाटो हो यो पनि। यहाँबाट अब यहाँ बागातुरको मार्केटमा आइपुग्यौँ। बागातुरको मार्केटमा हाम्रो दाइले फ्रुट किन्दै हुनुहुन्छ। यहाँनिर हल्का फ्रुट किन्नेको अवस्थामा यहाँ बागातुर बिचको मार्केटमा। अब यहाँ बागातुर मार्केटबाट जाँदैछौँ हामी। यहाँबाट बागातुर मार्केटबाट केही अगाडि जानुपर्छ, पेट्रोल पम्प आउँछ। त्यसपछि त्यहाँ त एउटा उहाँ एउटा गार्डन छ, वहाँनिर जाँदैछौँ हामी सबै। यो बागातुरको मार्केट। अब यो बागातुरको चर्च आयो। चर्चबाट अगाडि बढ्दैछौँ हामी। बागातुरको चर्चबाट अगाडि बढेपछि पेट्रोल पम्प आउँछ। पेट्रोल पम्पबाट अगाडि जाँदैछौँ। बागातुरको गाउँ हो यो।
भित्रको बाटोबाट हामी हाइवेबाट नगएर भित्रको सर्टकट बाटोबाट बागातुर जाँदैछौँ।
बन्द गर, ए बन्द गर।
यो हो बागातुरको गाउँ। यहाँबाट जाँदैछौँ हामी बागातुरको गाउँमा। उहाँ यहाँनिर अगाडि एउटा सानो गार्डन छ, ओल्ड मोडल गार्डन हो, पुरानो गार्डन, तर राम्रो छ देख्नको लागि। अब यहाँनिर आइपुगेछौँ, अब गार्डनको सामुन्ने आइपुग्न लागेछौँ। गार्डनको सामुन्ने आइपुगेछौँ। अब
यहाँ हो नि त, अनि फेरि
यहाँनिर गार्डनको सामुन्ने आइपुग्नु आँट्यो।
बाटो पनि कोही ठाउँ भत्काएको आउँछ, कोही ठाउँ क्या।
ल हेर्नुहोस्, अब यो जङ्गलको बाटो हुँदै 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 हामी अब यो गार्डनको, जहाँ हामी गार्डन भन्ने ठाउँमा गार्डन छ सानो, उहाँ जाँदैछौँ हामीहरू।
बन्द गर। भर्न कति काम
अब उहाँ आइपुग्न लाग्यौँ हामीहरू।
भर्न कति काम लाग्यो, बन्द गर।
यो हेर्नुहोस्, यो पतञ्जलीको सोरुम छ, यहाँ पतञ्जलीको सप छ, एउटा पतञ्जलीको सप। यहाँनिर आइपुग्यौँ। ल अब यो गार्डननिर आइपुग्यौँ।
भर्न आउनु लागेको
गार्डननिर यो यहाँनिर आइपुग्यौँ।
गाडी लगाएको घर हो यो।
यहाँबाट यो गेटबाट भित्र जानुपर्छ गार्डनको लागि। अब गार्डनको भिडियो अर्को हुँदैछ। यो हामी गार्डनसम्म आइपुगेको भिडियो हो। ल okay, bye, see you.
बोल्छ नि।
Bye bye उठ्ने।
Tata, bye bye, see you. Tata, bye bye, see you.
Okay, bye bye, see you. अब गार्डनभित्रको भिडियो अर्को बनाउनेछौँ। ल okay, bye, thank you.
Tata. Tata. Banana. Mami banana stay.
त्यहाँ थप्नु फेरि।
ल हुन्छ साथीहरू, मन परेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Okay, bye, thank you, see you. ल अर्को भिडियोमा।